नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले भर्खरै मात्रमा जागिर विज्ञापन खुलाएको छ। फागुन 9 गते जागिर विज्ञापन खुलाएको छ। विभिन्न पदहरूमा खुल्ला समावेशी प्रतियोगितात्मक परीक्षाको चाहिँ दरखास्त आह्वान गरेको छ। तपाईहरुले www.ntc.net.np मा गएर चाहिँ त्यहाँ के करियर भन्ने मेनुमा गएर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ र recruit.ntc.net.np बाट पनि अनलाइन सिस्टमबाट चाहिँ तपाईहरुले फारम भर्न सक्नुहुनेछ। कुन कुन पदमा कति कति खुलेको छ र सोको लागि चाहिँ सामान्य शैक्षिक योग्यता के कति रहेको छ, सो सम्बन्धी सबै जानकारी यहाँ दिएको छ। तपाईहरुले अन्तिमसम्ममा हेर्नुहोला। उपप्रबन्धक जुन उपप्रबन्धकतर्फ जुन टेलिकमतर्फकोमा 9 तहमा चाहिँ एकजना खुलेको छ। त्यसै गरी प्रशासन तहमा पनि एकजना, उपप्रबन्धक लेखातर्फ एकजना रहेको छ। त्यसै गरी वरिष्ठ इन्जिनियर टेलिकमतर्फकोमा चाहिँ एकजना रहेको छ। वरिष्ठ इन्जिनियर सिभिलतर्फको पनि एकजना रहेको छ। त्यसै गरी वरिष्ठ लेखा अधिकृत पनि एकजना, वरिष्ठ लेखा अधिकृत चाहिँ दुईजना, एकजनै खुलेको छ, आदिवासी जनजातितर्फ रहेको छ। र त्यसै गरी टेलिकम इन्जिनियरिङ जुन सातौँ तहको चाहिँ जम्मा गरेर 10 जना खुलेको छ, विभिन्न आदिवासी जनजाति खुल्ला महिला गरेर। त्यसै गरी टेलिकम इन्जिनियर कम्प्युटरतर्फ 4 जना खुलेको छ। टेलिकम इन्जिनियर भनेर 2 जना खुलेको छ। त्यसै गरी इन्जिनियर सिभिलतर्फको एकजना, त्यसै गरी इन्जिनियर आर्किटेक्टतर्फको एकजना, त्यसै गरी सहायक प्रशासकीय अधिकृततर्फ 3 जना, त्यसै गरी सहायक व्यापार अधिकृततर्फ 4 जना खुलेको छ छैटौँ तहको। त्यसै गरी सहायक लेखा अधिकृत 12 जना खुलेको छ, यो पनि छैटौँ तहको। त्यसै गरी ओभरसियर चाहिँ 2 जना खुलेको छ पाँचौँ तहको। र सहायक जुन एसिस्टेन्ट सहायक भनेर खुलेको छ, यो चाहिँ चौथो तहको खुलेको छ, 14 जना खुलेको छ, खुल्ला महिला आदिवासी जनजाति सबै गरेर। त्यसै गरी टेलिकम टेक्निसियन भनेर 4 जना खुलेको छ चारौँ तहकै, र जुनियर टेक्निसियन भनेर 5 जना खुलेको छ, 3 तहको रहेको छ। अब उपप्रबन्धक पदको लागि चाहिँ तपाईहरुको विशेष गरी अधिकृत स्तरको पदमा चाहिँ सुरु सेवा प्रवेशको लागि चाहिँ तोकिएको जुन स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने भनेर रहेको छ र नेपाल इन्जिनियरिङ परिषदमा पनि दर्ता भएको हुनुपर्नेछ भनेर रहेको छ। त्यसै गरी उपप्रबन्धक पदको लागि पनि अधिकृत स्तरको पदको सुरु सेवाको प्रवेशको लागि तोकिएको स्नातकोत्तर तह उत्तीर्ण नै भनिएको छ र 5 वर्षको चाहिँ सेवा अनुभव हुनुपर्नेछ पनि भनिएको छ है। तपाईहरुले पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी लेखातर्फको पनि अधिकृत स्तरको पदमा सुरुमा तोकिएको जुन वाणिज्य व्यवस्थापन व्यापार प्रशासनतर्फ चाहिँ स्नातकोत्तर तह उत्तीर्ण र कम्तीमा 2 वर्षको अनुभव पनि भनेर भनिएको छ। र त्यसै गरी वरिष्ठ इन्जिनियरिङ टेलिकमतर्फको चाहिँ अधिकृत स्तरकै जुन स्नातकोत्तर तह उत्तीर्ण भनिएको छ र त्यसपछि चाहिँ 2 वर्ष चाहिँ कम भए पनि उम्मेदवार हुन सक्नेछ भनिएको छ। यसमा चाहिँ अनुभवमा चाहिँ 2 वर्षभन्दा कम भए पनि चाहिँ हुन सक्नेछ भनिएको छ। त्यसै गरी वरिष्ठ लेखा अधिकृत जुन वरिष्ठ लेखा अधिकृततर्फ चाहिँ चार्टर्ड एकाउन्टेन्सी वा सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा भई प्रचलित नेपाल कानुन बमोजिम चाहिँ जुन नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा दर्ता भएको हुनुपर्नेछ भनेको छ। त्यसै गरी टेलिकम इन्जिनियरिङतर्फ पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्स त्यो अथवा IT information technology, computer software वा कम्प्युटर हार्डवेयरमा इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ वा कम्युनिकेसन इलेक्ट्रोनिक्स कम्प्युटर रेडियो मध्ये कुनै एक विषयमा चाहिँ स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी टेलिकम इन्जिनियर कम्प्युटरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्स अथवा information technology, information communication, computer software, computer hardware र कम्प्युटर इन्जिनियरिङ वा सो सरहको विषयमध्ये कुनै एक विषय लिई स्नातक उपाधि हासिल गरेको भनिएको छ। र त्यसै गरी टेलिकम इन्जिनियर इलेक्ट्रिकलतर्फ चाहिँ electrical electronics and electrical electronics and communication वा इलेक्ट्रोनिकल इन्जिनियरिङ वा सो सरहको विषयमा चाहिँ कुनै विषयमा स्नातक उपाधि हासिल गरेको भनिएको छ। त्यसै गरी इन्जिनियरिङ सिभिलतर्फको चाहिँ सिभिल इन्जिनियरिङ विषयमा स्नातक तह पास गरेको र नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको। त्यसै गरी आर्किटेक्चरतर्फ पनि आर्किटेक्ट इन्जिनियरिङ विषयमा स्नातक तह पास गरेर परिषदमा दर्ता भएको हुनुपर्नेछ। र सहायक प्रशासकीय अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा स्नातक तहको चाहिँ पास भएको हुनु पर्यो। र सहायक व्यापार अधिकृत पदको लागि चाहिँ व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषय लिई चाहिँ स्नातक तह पास गरेको भनेको रहेको छ। त्यसै गरी सहायक लेखा अधिकृतको लागि चाहिँ व्यवस्थापन, वाणिज्यशास्त्र, व्यापार प्रशासनमा चाहिँ स्नातक तह उत्तीर्ण वा सो सरह भनेको छ। त्यसै गरी ओभरसियर पदको लागि चाहिँ सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा चाहिँ प्रमाणपत्र वा डिप्लोमा इन्जिनियरिङ वा सो सरह भनेर भनिएको छ। त्यसै गरी सहायक पदको लागि चाहिँ एससीमा कम्तीमा जिपिएमा 2 प्राप्त है, 2 जिपिए 2 वा एसएलसी वा सो सरह चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। र त्यसै गरी टेलिकम टेक्निसियनको लागि चाहिँ एसएलसी वा सो सरह उत्तीर्ण गरी नेपाल टेलिकम दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन, आउटसाइड पावर स्विचिङ वा टेलिकमको टेक्निसियन तालिम प्राप्त वा सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन, आउटसाइड पावर स्विचिङ विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण गरिएको भनेर भनिएको छ। त्यसै गरी जुनियर टेक्निसियनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट दशौं कक्षा उत्तीर्ण गरी दूरसञ्चार कम्पनी लिमिटेडको सोही तालिमहरू लिएको र तह 1 को सिप तालिम भएको हुनेछ भनेर भनेको छ। र उम्मेदवारको उमेरको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो। सहायक स्तरको पदको लागि तह 6 देखि 7 सम्मको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 8 र 9 को लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनिएको छ। र उमेरको गणना गर्दा चाहिँ दरखास्त बुझाउने अन्तिम मिति जुन 21 दिनको म्यादको अन्तिम मितिलाई चाहिँ आधार मानिनेछ। र परीक्षाको किसिममा लिखित अन्तर्वार्ता, प्राविधिक सेवातर्फ 4 र 3 तहको लागि प्रयोगात्मक परीक्षा समेत हुनेछ भनिएको छ। त्यसै गरी दरखास्त दिने अन्तिम मितिमा 2081 फागुन 29 अन्तिम मिति रहेको छ भने दोब्बर दस्तुर चाहिँ तपाईँहरूले 2081 चैत्र 7 सम्ममा बुझाउन सक्नुहुनेछ। र परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोगबाट तोकिए अनुसार हुनेछ। र परीक्षा दस्तुर चाहिँ अधिकृत स्तर 8 र 9 को लागि 800 रुपैयाँ, तह 6 र 7 को लागि 700 रुपैयाँ, सहायक स्तर 4 को लागि 500 रुपैयाँ र सहायक स्तर 3 को लागि 300 रुपैयाँ र बाँकी प्रत्येक समावेशी समूह थपको लागि चाहिँ अधिकृत स्तरको लागि 200 रुपैयाँ थप हो भने सहायक स्तरको लागि रु 100 रुपैयाँ थप रहेको छ। र तपाईँहरूले पाठ्यक्रमहरू बाँकी जानकारीहरू तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा पनि पाउन सक्नुहुनेछ। नभए examsanjal.com मा गएर पनि तपाईँहरूले एनटिसी जब भ्याकेन्सी भनेर सर्च गर्नुभयो भने त्यहाँ पनि तपाईँहरूले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।